हजुर, भाषा विचार विनिमय, अनुभव सम्प्रेषणको माध्यम, साथसाथै भाषा हाम्रो जननी पनि हो। यस भाव सँगसँगै सम्पूर्णमा हार्दिक नमन। म दिपदर्शन पुरी। आज पनि सदाको झैँ विभिन्न शब्दावलीहरू जुन हामी दैनिक जीवनयापनमा विभिन्न क्षेत्रसँग सम्बन्धित विविध यस्ता शब्दहरू प्रयोग गरिरहेका हुन्छौँ, जुन हामीले जानेर होस् वा त अन्जानमा हामीलाई सहजताको लागि होस्, विभिन्न शब्दहरू, विभिन्न उपकरणहरू, विभिन्न सामग्रीहरू प्रयोग गरिरहने क्रममा त्यसको नेपाली उल्था, नेपाली रूप, त्यसको नेपालीकरण के हुन सक्छ भनेर पनि मैले टिपोट गरेर, खोजी गरेर यस दिपदर्शन शब्दकोश सङ्गालो मेरो युट्युब दृश्य सामग्री, यो युट्युब दृश्य जुन चौतारी छ, सामग्री छ, त्यसमा समावेश गर्ने सामान्य सूक्ष्म प्रयत्न गर्दैछु। थप थप जानकारी, नव सामग्रीहरू, खुराकहरू प्राप्त गर्नका खातिर हजुरले मेरो यस दिपदर्शन शब्दकोश सङ्गालो युट्युब दृश्य सामग्रीमा जोडिन सक्नुहुनेछ, मलाई थप गर्न सक्नुहुन्छ, सदस्यता ग्रहण गर्न सक्नुहुनेछ, मन पराइदिन सक्नुहुनेछ, आफ्ना राय सल्लाह सुझाव प्रेषित गर्न सक्नुहुनेछ। आज चाहिँ विविध यस्ता सूचना तथा सञ्चार प्रविधिसँग सम्बन्धित शब्दावलीहरू छन्, जुन अब हामी विभिन्न यस्ता शब्दहरू हामी कम्प्युटर भन्छौँ, ल्यापटप भन्छौँ, प्रिन्टर भन्छौँ, photocopy, CC camera, speaker, microphone, 2G, 4G इत्यादि विविध शब्दहरू छन्। यी अङ्ग्रेजी शब्दहरू हुन्। अब यसलाई नेपालीमा के भनिँदो रहेछ भनेर मैले अब खोज्ने सामान्य प्रयास गरिरहेछु। जस्तै अब हामी 2G, 3G, 4G, 5G भन्छौँ, यो पनि अङ्ग्रेजी शब्द हो। जस्तै अब हामी 2Gलाई दुई पुस्ता भनेर भन्छौँ। 2G भनेको दुई पुस्ते, 3Gलाई 3G अथवा 4Gलाई तीन पुस्ते अथवा चार पुस्ते भनेर भनिन्छ। यस्तै गरी अब हामी सब्सक्राइब भन्छौँ नि, सब्सक्राइब पनि अङ्ग्रेजी शब्द हो। सब्सक्राइब भनेको सदस्यता लिनु भनेर भनिन्छ। सब्सक्राइबलाई सदस्यता ग्रहण गर्नु भनेर पनि भनिन्छ। यसै गरी अब हामी सब्सक्राइबर भन्छौँ। सब्सक्राइबर पनि अङ्ग्रेजी शब्द हो। सब्सक्राइबरलाई सदस्य अथवा प्रयोगकर्ता, ग्राहक भनेर पनि भनिन्छ। यसै गरी कमेन्ट, कमेन्ट भनेको राय, सल्लाह, सुझाव, प्रतिक्रिया, टिप्पणी भनेर भनिन्छ। कमेन्ट पनि अङ्ग्रेजी शब्द हो। कमेन्टलाई राय, सल्लाह, सुझाव, प्रतिक्रिया भनेर भनिन्छ। यस्तै गरी अब हामी फलो भन्छौँ। फलो भनेको पछ्याउनु भनेर भनिन्छ। फलोलाई पछ्याउनु भनिन्छ भने फलोवरलाई अनुयायी भनेर भनिन्छ। फलोवरलाई अनुयायी भनिन्छ। एड गर्ने भन्छौँ नि, एड भनेको थप अथवा योग भनेर भनिन्छ। यसै गरी रिक्वेस्ट, रिक्वेस्ट भनेको आग्रह, अनुरोध भनेर भनिन्छ। यस्तै गरी लाइक गर्नु भनिन्छ। लाइकलाई मन पराउनु भनेर भनिन्छ। लाइकलाई मन पराउनु भनिन्छ भने मोनिटाइजेसन शब्दहरू आउँछन्। मोनिटाइज अथवा मोनिटाइजेसन गर्नु भनिन्छ नि, यसलाई चाहिँ मुद्रीकरण गर्नु भनेर भनिन्छ। मोनिटाइजेसनलाई मुद्रीकरण भनेर भनिन्छ। यसै गरी सेयर शब्द छ। सेयरलाई बाँड्नु या त विभाजन गर्नु, हिस्सा भनेर पनि भनिन्छ। हजुरमाझमा पनि कुनै त्यस्ता राय, सल्लाह, सुझाव, प्रतिक्रिया, धारणा भए प्रेषित गर्न सक्नुहुनेछ, जसले गर्दा मैले आगामी समयमा पनि यस्ता थप जानकारीहरू, सामग्रीहरू, खुराकहरू पस्किन मलाई पनि प्रेरणा, हौसला, ऊर्जा मिल्नेछ। सर्वे भवन्तु सुखिनः।